विक्रम सम्वत 1997 माघ 15 गते राति जब राणाहरूले शहीद दशरथ चन्दलाई छातीमा गोली हानेर मृत्युदण्ड दिए, त्यतिबेला शहीद दशरथ चन्दले प्रेमिका जुलियाले दिएको प्रेमको निशानी डम्बर कुमारीको खास्टो ओढेर प्राण त्यागेका थिए। शहीद दशरथ चन्दका प्राय शालिग तथा फोटोहरूमा देखिने सेतो बेरेको खास्टो प्रेमिका जुलियाले आफू मर्नुभन्दा केही समय अगाडि पाल्पाबाट पठाएकी थिइन्। प्रेमिका मरेको खबर सुनेर 13 दिन जुठो बारेका दशरथ चन्दले आफ्नो मृत्युपछि रोइदिने मान्छे कोही नभएर आफू रहेको जेलमा सरसफाई गर्न आउने राममाया च्यामिनीलाई रोइदिन अनुरोध गरेको प्रसङ्ग पनि यस भिडियोमा समावेश गरेका छौँ। राणाहरूले दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीलाई मृत्युदण्ड सुनाएपछि दशरथ चन्दले छाती फुलाएर ठूलो स्वरमा फाँसी क्या चिज है, मलाई फाँसी होइन गोली हान भनेर आफ्नो मृत्युको शैली आफै रोजेको कुराहरू भिडियोमा समावेश गरेका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नुहोला। राणाहरूको एकतन्त्र र निरङ्कुशता विरुद्ध प्राणको आहुति दिने शहीद दशरथ चन्द जङ्गबहादुर विरुद्ध विद्रोह हुँदा बैतडीमै मारिएका जयचन्दका नाति हुन्। उनी बुवा शेरबहादुर चन्द र आमा ओजकुमारीको कोखबाट विक्रम सम्वत 1960 असार 17 गते बैतडीको बसकोटमा जन्मेका थिए। दशरथ चन्द केवल इतिहासका एक शहीद मात्र होइनन्, उनी एक यस्तो प्रेमी थिए जसको प्रेमले उनलाई क्रान्तिकारी बनायो। उनको जीवनका दुई धार थिए, एकातिर देशप्रेम, अर्कोतिर जुलिया राणाप्रतिको निस्वार्थ निस्सीम प्रेम। यी दुई धार अनन्तः एउटै नदी बने, सङ्घर्ष र बलिदानको। भारतमा अध्ययन गर्दै गरेका दशरथ परिस्थितिले गर्दा पढाइ अधुरै छोडेर काठमाडौँ फर्किन्छन्। काठमाडौँको बसाइ उनका लागि केवल स्थान परिवर्तन मात्र थिएन, त्यो उनको जीवनको सबैभन्दा ठूलो मोड बन्न पुग्यो। यहाँ उनी राणा शासक रुद्र शमशेरको परिवारसँग नजिकिएर चारबुर्जा दरबारमा बस्न थाले र सँगै त्रिचन्द्र कलेजमा अध्ययन अघि बढाए। यही दरबारभित्र कठोर नियम र सीमित स्वतन्त्रताका बीच उनको भेट भयो रुद्र शमशेरकी छोरी जुलिया राणासँग। जुलिया दशरथ चन्दका लागि एउटा नाम मात्र नभई सम्पूर्ण संसार बनिन्। उनीहरूको प्रेम सुरुमा मौन थियो, न त खुलेर भेट्न पाउँथे न त खुलेर बोल्न पाउँथे, तर पनि आँखाले बोले, संकेतले कुरा गरे। दरबारका झ्यालहरूबीच दूरबीनको सहाराले उनीहरू एक अर्कालाई हेर्न थाले। टाढा भएर पनि नजिक महसुस गर्ने एउटा अद्भुत अनुभूति उनीहरूले लिन थाले। उनको प्रेम यति सूक्ष्म र गहिरो भयो कि रुद्र शमशेरकी नातिनी मीनाक्षी मार्फत चिठीहरू साटिन थाले। ती चिठीहरूले एउटै घरको भित्ताभित्र भएर पनि भेट्न नसकेका पीडा, बोल्न नसकेका भावनाहरू र सँगै बाँच्ने सपना लुकाएका हुन्थे। समयसँगै उनीहरूको प्रेम झन प्रगाढ हुँदै गयो। विवाहको कुरा पनि अघि बढ्यो। विवाहका लागि दशरथ चन्दको जन्मथलो बैतडीबाट पण्डित बोलाइयो। साइत हेर्ने काम भयो, तर नियतिले साथ दिएन। दुई दुई पटक विवाहको मिति तोकिए पनि दरबारमा जुठो परेपछि विवाह रोकिन पुग्यो। हरेक पटक विवाह टुट्दा उनीहरूको मनभित्रको आशा भने मरेको थिएन। प्रेम झन्झन बाक्लिँदै गयो। विवाहको कुरापछि उनीहरूको भेटघाट पनि बाक्लिन थाल्यो। त्यही बेला बहादुर शमशेरले पनि दशरथ चन्दलाई आफ्नी छोरी दिन आफ्नो दरबारमा डाकेर प्रस्ताव राखेका थिए। त्यो प्रस्ताव स्वीकार्नु भनेको दशरथ चन्दका लागि सुरक्षित भविष्य रोज्नु थियो, तर उहाँले अस्वीकार गरे, किनकि उहाँको मन पहिले नै जुलियामा अडिएको थियो। त्यो प्रेम कुनै विकल्प थिएन, त्यो उनको अस्तित्व बनिसकेको थियो। तर प्रेम सधैँ सहज हुँदैन। राजनीति कहिल्यै प्रेमको पक्षमा उभिँदैन। विक्रम सम्वत 1990 सालमा जुद्ध शमशेरको आदेशमा रुद्र शमशेरको परिवारलाई सम्पूर्ण रूपमा काठमाडौँबाट निकालेर पाल्पा लखेटियो। त्यो दिन दशरथ र जुलियाको जीवनमा सबैभन्दा ठूलो चोट लाग्यो। उनीहरू अलग भए अचानक, निर्दयी रूपमा। तर पनि त्यो दूरीले प्रेमलाई रोक्न सकेन। चिठीहरू अझै आइरहे, उपहारहरू साटिरहे। एक दिन जुलियाबाट एउटा उपहार आयो, डम्बर कुमारीको खास्टो। त्यो खास्टो केवल न्यानो कपडा नभई त्यो जुलियाको स्पर्श, उनको आत्मा, उनको प्रेम थियो। दशरथले त्यसलाई आफ्नो सबैभन्दा प्रिय वस्तु बनाए। तर नियति दशरथ र जुलियाको प्रेममा फेरि निर्दयी बन्यो। खास्टो उपहार पाएको केही दिनपछि नै जुलियाको झाडापाखालाका कारण मृत्यु भएको खबर दशरथले पाए। त्यस बखत उनी पकनाजोल स्थित आफ्नो मामा घर अथवा कान्छी आमाको माइती घर बस्थे। प्रेमिकाको निधनमा शोक मान्दै उनले 13 दिनसम्म जुठो बारेका थिए। कान्छी आमाले सोद्धा केही होइन भनी टारेका थिए। काठमाडौँको सीमित आकाशमुनि जन्मिएको एउटा असन्तुष्टि चुपचाप बढ्दै जाँदा एक दिन यस्तो आगो बन्यो जसले सम्पूर्ण राणा शासनलाई चुनौती दियो। यही आगोको एउटा प्रमुख नाम थियो दशरथ चन्द। उनको यात्रा कुनै अचानक सुरु भएको विद्रोह भने पक्कै थिएन, बरु अनुभव, पीडा, प्रेम, अन्याय र चेतनाले बिस्तारै तयार पारेको एउटा क्रान्ति थियो। दशरथ चन्द आफ्नो जीवनको एक चरणमा काठमाडौँ छोडेर चम्पारण स्थित रामनगर राज्य पुगेका थिए, जहाँ उनी मोहन विक्रम शाहको खेतीमा म्यानेजरका रूपमा काम गर्न थाले। बाहिरी रूपमा त्यो एक सामान्य रोजगारी थियो, तर भित्री रूपमा उनी देशको अवस्था र राणा शासनको दमनप्रति गहिरो चिन्तनमा थिए। त्यही समय आर्थिक कठिनाईले थिचिएका टीकाप्रसाद आचार्य आफ्नो छोरा टङ्कप्रसादलाई लिएर 1991 पुसमा काठमाडौँबाट तराई झर्छन्। रामनगरमै यी दुई धारहरू दशरथ र टङ्कप्रसाद पहिलो पटक भेटिए। उनीहरूको यो भेट परिचयसम्म मात्र सीमित रहेन, यो इतिहासको एउटा निर्णायक मोडसम्म पुग्यो। दुवैका विचार मिले, दुवैले महसुस गरे देशलाई परिवर्तन गर्न सङ्गठित राजनीतिक सङ्घर्ष आवश्यक छ। 2 महिनापछि दशरथ फेरि काठमाडौँ फर्किन्छन्। उनी धर्मभक्त माथेमाको घरमा बस्न थाले, जहाँबाट क्रान्तिको योजना बनाउँदै गए। सन् 1930 को नमक आन्दोलनको क्रममा भारतको बनारसमा जेल परेको अनुभवले उनको सोचलाई अझ परिपक्व र विद्रोही बनाएको थियो। भारतमै रहँदा उनले असहयोग आन्दोलन, सत्याग्रह, जालियावाला बाग काण्ड जस्ता घटनाहरूको प्रभाव नजिकबाट बुझेका थिए। त्यतिबेला आर्य समाजी नेता शुक्रराज शास्त्रीले नेपाली नागरिक अधिकार समिति मार्फत जनचेतना फैलाउन सुरु गरिसकेका थिए, जसका कारण उनी स्वयं जेल परे। यही परिवेशमा 1992 सालतिर टङ्कप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त माथेमा, रामहरि शर्मा र जीवराज शर्मा मिलेर एउटा सङ्गठित राजनीतिक शक्ति निर्माण गर्ने योजना बनाउँछन्। 1993 जेठ 20मा काठमाडौँको झोछे ओमबहाल स्थित धर्मभक्तको फुपूको घरमा बसेको बैठकले औपचारिक रूपमा एउटा नयाँ अध्याय सुरु गर्यो, नेपाल प्रजा परिषद। यो नाम स्वयं दशरथ चन्दले प्रस्ताव गरेका थिए। प्रजा परिषदले आफ्नो गतिविधि विस्तार गर्दै जाँदा दरबारभित्र पनि आफ्नो प्रभाव पुर्यायो। धर्मभक्त मार्फत तत्कालीन राजा त्रिभुवनसँग सम्पर्क स्थापित भयो, जसमा दरबारका कम्पाउन्डर चन्द्रमान सैंचुको महत्त्वपूर्ण भूमिका थियो। यहाँसम्म कि इतिहासले देखाउँछ, राजा त्रिभुवन स्वयं प्रजा परिषदको सदस्य बनेका थिए। यसले आन्दोलनलाई भित्री र बाहिरी दुवै तहमा शक्ति प्रदान गर्यो। दशरथको सङ्घर्ष केवल सङ्गठनमा सीमित थिएन, उनले विचारको युद्ध पनि लडे। प्रेम वियोगको पीडालाई शक्ति बनाउँदै उनले सेवा सिंह र पछि सुशील नामबाट भारतको पटनाबाट प्रकाशित जनता पत्रिकामा राणा शासनको विरोधमा लेख्न थाले। सन् 1938 जुन 20मा प्रकाशित नेपालमा राणाहरूद्वारा जनताको शोषण शीर्षकको लेखले उनको लेखन यात्रालाई सार्वजनिक बनायो। उनका लेखहरूले यति प्रभाव पारे कि पछि अन्य नेपाली र भारतीय लेखहरू पनि त्यही पत्रिकामा राणा विरोधी लेख पठाउन थाले र नेपालकी चिट्ठी नामक स्थायी स्तम्भ नै सुरु भयो। यो शब्दको विद्रोह थियो, शान्त देखिने तर गहिरो प्रभाव पार्ने। तर शब्दको यो युद्ध राणाहरूका लागि सहनयोग्य थिएन। सन् 1940मा पत्रिकाका सम्पादक रामवृक्ष बेनीपुरी पक्राउ परे र पत्रिका प्रतिबन्ध गरियो। यसबीच प्रजा परिषदले काठमाडौँबाट पर्चाहरू छर्न सुरु गर्यो। पहिलो पर्चापछि दोस्रो पर्चा विक्रम सम्वत 1997 असार 30मा स्कुल, कलेज र बुद्धिजीवीहरूबीच फैलाइयो। दमनराज तुलाधार जस्ता शिक्षकहरूले समेत ती पर्चाहरू लुकेर पढ्न थाले। काठमाडौँको वातावरण एकाएक बदलियो। मानिसहरू सचेत भए तर डरले भरिए। कसैले कसैलाई विश्वास नगर्ने अवस्था आयो। त्यसपछि राणाहरूले पर्चा छर्नेहरूको सूचना दिनेलाई 5000 रुपैयाँ इनाम दिने घोषणा गरे। अनन्तः आफ्नै भित्रबाट विश्वासघात भयो। शुक्रराज शास्त्रीका भाइ रामजी जोशीले सूचना दिएपछि प्रजा परिषदका सदस्यहरू पक्राउ परे। दशरथ चन्दलाई पक्राउ गर्न जनरल शङ्कर शमशेरले आदेश दिए।
विक्रम सम्वत 1997 कार्तिक 2 को बिहान पकनाजोल स्थित घर घेरियो। दशरथ चन्द तत्काल त्यहाँ थिएनन्, तर केही समयपछि डम्बर कुमारीको खास्टो ओढेर त्यहीँ आइपुगे र पक्राउ परे। उनलाई सिंहदरबार लगियो, जहाँ यातनाको कठोर अध्याय सुरु भयो। यातना गृहमा उनलाई बाँसमा हातखुट्टा बाँधेर लगातार कुटियो, तर शारीरिक पीडाले उनको आत्मा तोड्न सकेन। उल्टै उनी झन निर्भीक देखिए। जब टङ्कप्रसाद आचार्यलाई पनि पक्राउ गरेर ल्याइयो, दशरथले सबैको अगाडि आदेश दिए, कमान्डरलाई सेल्युट गर। हतकडी र सिक्री बजाउँदै सबैले सलामी दिए। त्यो दृश्यले राणा शासकहरूलाई नै स्तब्ध बनायो। जेलभित्र पनि उनको विद्रोह रोकिएन। त्यसबेला थुनुवाको घरबाट खाना आफैले ल्याउने गर्थे, तर दशरथलाई खाना ल्याइदिने आफन्तहरू काठमाडौँमा कोही पनि थिएनन्। हजुरिया तथा राणाले पत्याएका मानिसहरू मुद्दा छिन्थे। उनीहरूका लागि बैठकेहरू दिउँसोको खाना बोकेर आउँथे। एक दिन बैठकेले आफ्नो मालिकलाई चाँदीको किस्तीमा खाना छोपेर ल्याएका थिए। दशरथले त्यो खाना, यो मेरो दाजुभाइ दिदीबहिनीहरूको पसिना हो, तिम्रो मालिकको मात्र होइन, यसलाई लिने दिने मेरो पनि हक छ भन्दै खोसेर खाएका थिए। त्यसपछि माथिसम्म हल्लीखल्ली भएपछि राणाहरूले उनलाई पनि खाना उपलब्ध गराउन बाध्य भएका थिए। विक्रम सम्वत 1997 माघ 6 मा राणाहरूले फैसला सुनाए। दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीलाई मृत्युदण्ड सुनाइयो। जब दशरथ चन्दको पालो आयो, उनले छाती फुलाएर ठूलो स्वरमा भने, फाँसी क्या चिज है। उनले सजायलाई डरका रूपमा होइन, सम्मानका रूपमा स्वीकार गरे। टङ्कप्रसादलाई आजीवन कारावास सुनाइएपछि उनले व्यङ्ग्य गर्दै प्रश्न गरेका थिए, कसको जीवनभर? जुद्ध शमशेरको जीवनभर? अन्तिम क्षणमा पनि उनले आफ्नो मृत्युको शैली आफै रोजे। उनले राणाहरूसँग आग्रह गरे, मलाई फाँसी होइन गोली हान। उनी झुन्डिएर होइन लडेर मर्न चाहन्थे। मृत्युदण्ड सुनाइएका चारजना मध्ये अरूका लागि काठमाडौँमै परिवार थिए। आमा, दाजुभाइ, आफन्त जसका आँखाबाट आँसु बग्ने निश्चित थियो। तर दशरथ चन्दका लागि त्यो सहर अपरिचित जस्तै थियो। सायद यही रिक्तताले उनलाई एउटा असामान्य अनुरोध गर्न बाध्य बनायो। जेलको कोठा सफा गर्न आउने एक सामान्य महिला राममाया च्यामिनीलाई एक दिन उनले शान्त स्वरमा, म मरेपछि मेरो लागि रुन कोही हुँदैन, तिमीले केही बेर भए पनि रोइदेऊ भनेर अनुरोध गरेका थिए। विक्रम सम्वत 1997 माघ 15 गतेको राति शोभा भगवतीमा उनलाई र गङ्गालाललाई गोली हानी मृत्युदण्ड दिइयो। रातको करिब 1:30 बजे शोभा भगवतीमा पहिलो गोली चलेको आवाजले अन्धकार चिरेको थियो। केही बेरपछि अर्को बिहानको उज्यालोले एउटा कठोर दृश्य देखायो। दशरथ चन्दको शरीरमा गोलीका घाउहरू र त्यसमाथि ओढिएको एउटा खास्टो। त्यो साधारण कपडा थिएन, त्यो एउटा प्रेमको अन्तिम स्पर्श थियो, जुलियाको सम्झना, जसले मृत्युको क्षणसम्म उनलाई साथ दिइरहेको थियो। दशरथको जीवनमा जुलिया केवल एक पात्र थिएनन्, उनी एउटा गहिरो अनुभूति थिइन्। दरबारबाट आएको विवाह प्रस्ताव अस्वीकार गर्नु केवल व्यक्तिगत निर्णय थिएन, त्यो प्रेमप्रतिको प्रतिबद्धता थियो। किनकि उनी पहिले नै आफ्नो मन जुलियालाई सुम्पिसकेका थिए। जब जुलियाको परिवारलाई दरबारले टाढा पठायो, दूरीले उनीहरूलाई छुट्याउन सकेन। पत्रहरू नै उनीहरूको सम्बन्धको डोरी बने। दशरथ चन्द केवल एक क्रान्तिकारी मात्र थिएनन्, उनी भावना, प्रेम, पीडा र साहसको सम्मिश्रण थिए। जुलियासँगको प्रेम वियोगले उनलाई तोडेन, बरु त्यही पीडालाई उनले क्रान्तिको शक्तिमा बदलिदिए।